शनिबार बिहानैदेखि सुरु भएको सुकुम्बासी बस्ती खाली गराउने कार्यले तीव्रता पाएको छ। बुधबार बालेन सरकारको ठाडो निर्देशनमा सुरु भएको यो अभियानले पहिलो दिन शनिबार मात्रै दुई ठाउँमा बस्ती खाली गरिसकेको छ। शनिबार बिहानै थापाथलीबाट सुरु गरिएको भत्काउने काम गैरीगाउँ पुगेको छ। गैरीगाउँमा पनि डोजर चलाएर घर टहरा भत्काइएपछि अब मनोहरामा भएको बस्ती भत्काइनेछ। यता थापाथली र गैरीगाउँबाट विस्थापित भएकालाई त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा लगेर स्क्रिनिङ र भेरिफिकेसन गर्ने काम भइरहेको छ। रङ्गशालामा काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट खटिएका टोलीले सुकुम्बासीको विवरण सङ्कलन गर्ने र सुन्दरीघाट स्थित राधास्वामी सत्सङ्गमा राखिएको होल्डिङ सेन्टरमा पुर्याउने काम भइरहेको छ। वास्तविक सुकुम्बासीको परिवार संख्या लगायतका विवरण सङ्कलन गर्ने काम अझै जारी रहेको छ। विवरण सङ्कलन गरिसकेपछि तोकिएको सेल्टरमा पठाउने र व्यवस्थापन भएपछि दोस्रो चरणमा राज्यले जमिन प्रदान गर्ने कार्य थालनी गरिने योजना सरकारको रहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका इन्जिनियर प्रकृति केसीले रङ्गशालासम्म आउनेको विवरण सङ्कलन र सम्बन्धित ठाउँसम्म पुर्याउने काम भइरहेको बताइन्। उनले केही मान्छे आफ्नै तरिकाले व्यवस्थापन गर्ने भन्दै सरकारले राखेको ठाउँमा नजाने भन्दै फर्किएको समेत जानकारी दिइन्।
अहिलेसम्म 24 चाहिँ परिवार आउनुभयो, 24 परिवार चाहिँ आउनुभयो। तर अब 24मा दुई चारजना चाहिँ यता तिनकुनेबाट नै आफै आउनुभएको छ। अहिलेसम्म इन्ट्री भएको चाहिँ 24 परिवार मात्र हो। त्यसमा चाहिँ 5 परिवार चाहिँ हामीले किर्तीपुर उहाँको सामानहरूसहित लगिसक्यौँ। त्यस्तो जस म आफ्नै आफन्तको रुममा बस्न जान्छु यस्तो यस्तो चाहिँ भनिराख्नु भएको छ। कोही चाहिँ यहीँ होल्डिङमा पनि हुनुहुन्छ, कोही चाहिँ अब हामी जाँदैनौँ त्यहाँ भने जसरी नै कुरा गर्नुभएको छ। होइन, अब कसैले चाहिँ अब म आफै व्यवस्थापन गर्छु भन्यो भने त अब त्यसलाई त हामीले जबरजस्ती त सुकुम्बासी हो भन्न त मिलेन नि त। त्यही नै छ अहिले। अब यो अझै डेटा चाहिँ हामी टिप्न चाहिँ सबै डिटेल टिपेको छ, तर अब त्यसको समराइज्ड भर्जन चाहिँ भोलि नै आउँछ कि।
वास्तविक सुकुम्बासीहरू सरकारले भनेको ठाउँमा पुगेका छन् भने अन्य आफ्नो व्यवस्था गरी विभिन्न स्थानमा गएका छन्। केही परिवार सरकारले तोकेको ठाउँमा नबस्ने भन्दै अन्यत्र उपाय खोजेका छन्। स्थानान्तरण गरिएका सुकुम्बासीहरूलाई 2 हप्ताका लागि किर्तीपुर स्थित राधा स्वामी सत्सङ्ग ब्यासमा लगेर राखिने भएको छ। उनीहरूको 2 हप्ताको बसाइको व्यवस्था सत्सङ्गले गर्ने भएका छन् भने खाना र स्वास्थ्य उपचार काठमाडौँ महानगरपालिकाले गर्ने भएको हो।
हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकाले सुकुम्बासी हटाउने भनेपछि केन्द्रलाई एउटा पत्र लेखेको थियो। त्यो पत्रलाई हामीले स्वीकार गरेर हाम्रो सुन्दरीघाट स्थित यो राधास्वामी सत्सङ्ग व्यास नेपालको परिसरमा थापाथलीबाट निकालिएको सुकुम्बासीहरूलाई केही दिनको लागि 15 दिन भनिएको छ, 15 दिनसम्मको लागि चाहिँ बस्नको लागि हामीले ठाउँ उपलब्ध गराउने भन्ने हाम्रो सहमति भएको। अब यो महानगरपालिकाबाट पनि आधिकारिक रूपमा यति भनेर आएन, होइन? कतिजना आउनुहुन्छ भन्ने कुरा अहिले ठ्याक्कै यति राख्छौँ उहाँहरूले पनि भन्नुभएको छैन। हामी पनि यो एकदम छिटो भयो नि त 2 दिनमै, त्यो हुँदाखेरि म्यानेज गर्दैछौँ, हेरौँ कतिजना अट्नुहुन्छ, अटेसम्मलाई हामी दिन्छौँ।
थापाथली र गैरीगाउँमा अवैध रूपमा बनाइएका संरचना भत्काइएपछि ती परिवारलाई सरसामान सहित रङ्गशाला लगिएको थियो। अहिले पनि वास्तविक सुकुम्बासीहरू सरकारी सहयोगको खोजी गर्दै रङ्गशाला पुगिरहेका छन्। विकास प्राधिकरणले दिएको जानकारी अनुसार बेलुकी 5 बजेसम्म थापाथली र गैरीगाउँका गरी 55 परिवारले नाम दर्ता गराएका छन्, जसमध्ये 50 परिवार थापाथली र 5 परिवार गैरीगाउँका हुन्। यीमध्ये हालसम्म 25 परिवारलाई किर्तीपुर स्थित राधास्वामी सत्सङ्ग केन्द्रमा पठाइसकिएको छ भने अन्यको व्यवस्थापन गर्ने काम पनि जारी रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।